लागेका छौँ। सँगसँगै अब हामी अर्को आर्थिक वर्षको चरणमा पनि प्रवेश गरेका छौँ भने थप वडाहरूमा पनि लघु उद्यम विकास कार्यक्रम चाहिँ यो विस्तार हुन्छ भन्ने कुराहरू पनि मैले तपाईँहरूको बिचमा राख्न चाहेँ आगामी आर्थिक वर्षमा। र यसले यो क्षेत्रमा रहेका हाम्रै ठाउँमा घरमा बसेर पनि एउटा आय आर्जनसँग जोडेर लैजाने नगरपालिकाको योजना अन्तर्गत यो कार्यक्रमहरू सञ्चालित भइरहेको छ। तपाईँहरूले यो कार्यक्रम, यो अन्तर्क्रियाले पक्कै तपाईँहरूलाई पनि एउटा उपयुक्त बनायो होला भन्ने अपेक्षा मैले गरेको छु। सँगसँगै यहाँ रहेका बैङ्क, वित्तीय संस्थाहरूलाई पनि हाम्रा यी क्षेत्रमा रहनुभएका लघु उद्यमी लगायत यहाँभन्दा बाहिर रहनुभएकाहरूलाई पनि त्यो प्रकारका सरसहयोगहरू गरेर त्यो क्षेत्रमा अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु र म यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्।
मैले चाहिँ भन्न के चाहेको भनेदेखि लघु उद्यमी, हामी उद्यमीहरूलाई चाहिँ तपाईँको चाहिँ साना साना लगानी गर्नेहरूलाई चाहिँ जस्तै ब्याङ्कको तर्फबाट चाहिँ हामीले लोन लिँदाखेरि ब्याङ्कले चाहिँ तपाईँको अहिले विभिन्न कुराहरू धेरै आए होइन, सुन्यौँ हामीले, बुझ्यौँ पनि। र तपाईँको प्रिमियम काट्ने कुरा छ नि, त्यसमा चाहिँ हामीलाई नकाटिकन लिन मिल्छ कि मिल्दैन होइन? त्यो कुराहरू मिल्छ कि मिल्दैन, पाइन्छ कि पाइँदैन हामीले? हजुर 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 हजुर। हाम्रै सेवा सुविधाको लागि हामीलाई सहज होस्, हामीलाई राम्रो होस् भन्नको लागि ब्याङ्कले हामीलाई सुविधा दिने भन्ने र भोलिको दिनमा गएर खालि ब्याङ्क मात्रै सुविधा हुने, हामीलाई चाहिँ असुविधा हुने कि हर कुराहरू। र थुनेलोको कुरा आयो नि, अघि सरले थुनेलोको कुरा भन्नुभयो, जुन हामी अब चारवटै थुन पुरै बिग्रेपछि मात्रै चाहिँ पाइने रे, अब तपाईँको दुईवटा तिनवटासम्म हुँदाखेरि चाहिँ नपाउने भनेर त्यो सबै खतमै भइसक्यो। अब चारवटा, अब एउटा बाँकी भयो भनेदेखि त्यो एउटामासम्म नपाउने भन्ने कुराहरू पनि मैले सुनेको छु है, भएको पनि छ। हाम्रो प्रायः जसो के भएको छ भने सरले अघि जुन भन्नुभयो एआईको कुराहरू समस्या र थुनेलोको समस्या, गाईलाई चाहिँ प्रायः जसो धेरै जस्तो हुने भनेको थुनेलो र एआई एकदमै धेरै गाह्रो छ सर। यसमा यति रोइनु परेको छ हामी कृषि के भन्छ अरे किसानहरू, पशुपालनका हामी जति पनि छौँ नि, धेरै हामीलाई समस्या एकदमै भनेकै समस्या धेरै जटिल भनेकै थुनेलो र एआईको हो। अनि त्यसमा चाहिँ कसरी हामीले चाहिँ भोलिको दिनमा गएर सुविधा पाउँछौँ होइन, हामीलाई सजिलो हुन्छ कि हुँदैन, के हुन्छ? जस्तै बचत मात्रै गर्ने, खाता मात्रै खोल्ने, खालि तपाईँको धितो होइन, धितो मात्रै भन्ने, बिना धितोले चाहिँ के गर्ने त? जस्तै फर्म दर्ता भयो, फर्म दर्ता नहुनेले चाहिँ के गर्ने त? त्यो भनेको ठुल्ठुलो छ, त्यो आफै उसमा जान्छ कि सिस्टममा त्यो आफू हुन्छ। तर नहुनेहरूलाई चाहिँ कसरी गर्ने त? कसरी अब यसको स्तर उन्नति प्रगति कसरी गराउने त? त्यो कुराहरू पनि अलिकति जान्न पायो भने हामीलाई सजिलो हुन्थ्यो भन्ने।
हामी जस्तो गरिबको मैले उहाँसँग डिस्कस पनि भएको छ यो विषयमा। मलाई 3-3 महिना फर्क्यो, मैले खाएको पनि 1 वर्षदेखि मैले पाएको छैन। कति गाह्रो भएको छ मलाई त्यो किस्ता तिर्न। तपाईँहरू सब यो संस्था छ नि, कुनै संस्थाले पनि तपाईँको यो गरिबलाई दिने संस्था यहाँ मैले देखिनँ आज, मैले देखेको। तर दीपनारायण सरले जुन हामीलाई उहाँ भन्नुभएको थियो त्यो यहाँ देखिएन के सर हुनुहुन्थ्यो। तर अहिले मलाई यति चेपेर छ नि खान पनि मलाई गाह्रो पार्छ भनेको सुविधा मलाई दिएको छैन। मेरो नाम राजेश कुमार परियार हो। ज्योति विकासले मलाई लास्ट धोका दिएको छ। मलाई मेरो छ, तर मैले लघु उद्यमी महिला उद्यमीसँग कर्जा खाएको, तर मैले जग्गा जबरजस्ती राखिरहेको छु। तर उहाँले मलाई केही सबै सुविधा उहाँहरूले गरेका छन् त्यो सरले।
उद्यमी बनाउने र उद्यमी भनेको आफ्नो आर्थिक अवस्थालाई अलिकति बलियो बनाउनलाई, आफ्नो आर्थिक अवस्था चलाउनलाई गर्ने कामहरू कसरी गर्न सकिन्छ भनेर सिकाउने यो कार्यक्रम। मूलत यो मेडोपाले त्यही कार्यक्रम गरिरहेको छ। गरिबी निवारण कसरी हुन सकिन्छ, सबैले त जागिर खान सक्दैनन्, सबैले जागिर नपाउलान् होइन, जागिर नपाएकाहरूले चाहिँ के गर्ने त, सबै विदेश जान नसक्लान् भने आफ्नै गाउँठाउँमा आफै बसेको ठाउँमा पनि आफ्नो हात सिप प्रयोग गरेर पनि आफू चाहिँ आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने हिसाबले।
तपाईँहरूलाई यो कार्यक्रम अगाडि बढाइरहेको छ र विभिन्न यहाँ उद्यम गरिरहनुभएका व्यक्ति पनि हुनुहुन्छ होला, उद्यम गर्न चाहने पनि हुनुहुन्छ होला। यहाँ आज मूलत ब्याङ्क, बित्तिय संस्था र बिमा कम्पनीसँग सम्बन्धित विषयहरूलाई यहाँ राखिएको छ। ब्याङ्ककोसँग
जीवन बिमा होइन। जसरी म आज बिमा गराएँ त त्यो रिस्क कभर कहिलेदेखि हुन्छ जीवन बिमाको र माल सामानको? त्यसरी म स्टकमा माल सामान राखेँ, आज तपाईँसँग बिमा गराएँ, त्यसको रिस्क कभर कहिलेदेखि सुरु हुन्छ? आजदेखि हो कि भोलिदेखि, पर्सिदेखि, कुन दिनदेखि?
एक महिनादेखि, एक महिना।